5 तले बिल्डिङमाथि लगेर कालो डरमा लगेर लुकाइरहेको छ। बिचरा एउटा कालो सिसा झ्यालबाट यसो बेला बेला।
त्यो नेपालमा छैन अहिले निर्भिक गुरुबा, के त्यो पनि एउटा जोखाना हेरिदिउँ न, नेपालमा निर्भिक छ कि छैन?
हजुर, यो इन्डियामा पनि छैन, यो इन्डियामा छैन। तपाईँको नातिलाई धेरै तडपाइरहेको छ। त्यो नाति कहाँ छ भने तपाईँको
दर्शकबिन नमस्कार, मेरो नाम हो बिरु लिम्बू। आज हामी निर्भिक तामाङको खोजीमा छौँ। निर्भिक तामाङको आँखी पनि आउनुभएको छ हामीसँग मिडियामा।
भुँडी ननिकाल्नुहोस् है भुँडी।
नमस्ते लासो।
हुन्छ हुन्छ।
हजुर निर्भिक तामाङको हजुरबा हुनुहुन्छ, शुभ नाम?
फ्याफुला हजुर, अब सेवारो। हजुर, म शुभ नाम मेरो गोविन्द तामाङ हो, घर चाहिँ धरान हो मेरो। निर्भिक तामाङ हराएको चाहिँ त्यो बेपत्ता बनाइदिएको विषयमा चाहिँ अहिले आएको छु।
यहाँ आउनुभएको छ है, आउनुहोस् न, माताजीकोमा आउनुभएको छ।
हजुर
दर्शक यहाँ माताको घरमा आउनुभएको छ, शिवशक्ति माताको घरमा आउनुभएको छ, निर्भिकको हजुरबा यहाँ आउनुभएको छ।
हजुर हजुर
अब हामी यहाँ माताको मन्दिरमा आएको छौँ। उहाँहरूले के के भन्नुहुन्छ जोखाना, माता र गुरु माताको चेला पनि हुनुहुँदो रहेछ।
हजुर,
लासो नमस्कार।
नमस्कार सर।
ल हजुरहरूले अब निर्भिक तामाङको हजुरबा यहाँ आउनुभएको छ, शिवशक्ति माताकोमा आउनुभएको छ। यहाँनिर चाहिँ यो दुधे भन्ने ठाउँमा यहाँको मन्दिरमा यहाँले उहाँको नातिको चाहिँ जोखानाहरू के कस्तो आउँछ, यहाँहरूको तन्त्र मन्त्र मुन्धुमबाट निकालिदिनु पर्यो है माताजी भनेर आयौँ। ल ल है त लास्ट।
हजुर। ओम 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 आ हुँ आज यो ओम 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 ओम।
उहाँलाई निकाल्नु न, उठ्नु न। उहाँ बोल्दा उहाँ बुवा बोल्दा बुवा है।
हजुरको नाम भन्नुहोस् त,
गोविन्द तामाङ हो,
हजुरको नामको नाम भन्नुहोस्। होइन, पहिले तपाईँ भन्नुहोस्।
छोराको विजय तामाङ हो।
हो
आउँछ आउँछ आउँछ।
हो भन्छु भने गोविन्द तामाङ ग्लानको आज नाति हराएकोमा शुभ दिन शुभ बारमा यो थान मन्दिरमा यो 9 तला 7 तला 3 तला 5 तलामा खेली हिँड्ने डुली हिँड्ने इन्द्रसम्म फेरासम्म बुढी बोजू महारानी शिवजी पार्वतीसँग व्यवहार मातासँग गएको खेली हिँड्ने म सात समुद्र खाइ हिँड्ने खेली हिँड्ने महागुरु सतगुरु म शुद्ध साकार। म 6 महिना कोखमा उत्पन्न भएको थिएँ। मेरो झापा जिल्ला पानियाती वार्ड नम्बर 4। हाल म 9 शिव 87 9 मा म छु। अहिलेदेखि म मेरो जनताहरूको लागि सेवा धर्म कर्म गर्दै आएको छु र सत्य सत्य देवी माताले मलाई उत्पन्न दुई चारवटा बोली दिनुभएको छ र त्यो बोली शब्द म भन्दैछु। हेर्नुहोस्, मिडियाकर्मी सबैलाई मेरो प्रणाम छ, मेरो प्रणाम छ। दुई हमला 10 हमला जोडी मेरो सबैलाई मेरो नमस्कार छ, सर समाजलाई नमस्कार छ, माता बहिनीलाई नमस्कार छ है। ओ ओ ओ ओ ओ हौ, तपाईँको यो भाषा बन्धन पुरा हुँदै जान्छ।
हेलो, नमस्कार सर,
तपाईँले गर्दै जानुहोस्, तपाईँको मिडियाकर्मी साथमा लिएर जानुहोस् र सत्य सत्य देवी साँची राखिएको छु मैले।
आरामै छु सर। कहाँ?
म देवी अवतार हेरेको 6 महिना पुग्नु लिएर 9 महिनाको म माता भूमिमा आएको छु।
अहिले म त्यहीँ छु हजुर, यहाँ इलाम त होइन, यहाँ झापामा छु सर,
म यो गोविन्द तामाङ लाङको आज नातिको लागि म ठुलो शनि ग्रह सङ्कटमा परेको हुनाले म आज उद्धार गर्दैछु।
त्यहाँ माताकोमा छु सर म। हजुर, बच्चाको लागि चाहिँ बल मागेको।
हेर्नुहोस्, आज मिडियाकर्मीलाई कुनै पनि पाखण्डी, कुनै भूत प्रेत, कुनै प्रशासनले कुनै पनि केही हातकौडी लगाउने कुनै शासन गर्ने नगरोस्,
हजुर, म त्यहीँ छु अहिले, बिहानै छ। हजुर, त्यो नानीको लागि चाहिँ गर्दैछु हो सर, के गर्नु।
धम्की दादागिरी देखाउने नगरोस् र शान्ति मिलोस्। ओम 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 महा।
हजुर, खोइ त्यो त थाहा भएन हौ सर, अहिले मैले बोलेको पनि छैन।
हो। अब म के भन्नु हौ, हजुरको त शरणमा परे, पाउमा परे माता देवी शिव माता महाशक्ति दिनुभयो, महाज्ञान दिनुभयो, तपाईँको पाउ परे म आजदेखि यो निर्भिक तामाङको हेर्नुहोस्।
हुन्छ, म फोन गर्छु नि तपाईँलाई ल।
अब के भन्नु, मलाई लाज लाग्दैन, मलाई घिन लाग्दैन। म पञ्चभलाको मिडियाकर्मी साथमा सात बाचा सात कसम शिव सतासी धाम साँची राखी, माई कन्या देवी साँची राखी, चिल्ला धाम साँची राखी म बोल्दैछु। माता साँची, शिवजी साँची राखी, गणदेवी साँची राखी म बोल्दैछु। हेर्नुहोस्, अब यो हालमा चाहिँ तपाईँको नातिलाई धेरै तडपाइरहेको छ। त्यो नाति कहाँ छ भने तपाईँको आफन्तले यसमा 6 जना छ, 6 जनामा तपाईँको 3 जना चाहिँ आफ्नै आफ्नै मान्छे छ र एकजना महिला छ है। त्यो महिला चाहिँ एकदम साह्रै चङ्खो। नियम कानुनमा नजानुभयो भने तपाईँले पक्कै न्याय पाउनुहुन्छ, मिडियाकर्मीले पनि न्याय पाउनुहुन्छ र मिडियाकर्मीले खोज्दै कहाँ हो, के हो, कसो हो सबै खोज्दै गर्नुहुन्छ र तपाईँको प्रमाण जुटाउँछ। यति भन्दै म तपाईँहरूको लागि स्वागत स्वागत गर्दैछु। र आज यो हराएको बालकलाई लगभग लगभग 6 देखि लिएर 7 महिना भइसक्यो, हो कि होइन भन्नुहोस्। हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्। बिरु लिम्बूजी साथमा उहाँ इमासम्म, थेवासम्म, बुढी बोजू महानन्दा गुरुसँग महा साथमा लिएर उहाँ आउनु भएको छ र उहाँले पनि दर्शन गरेर आउनु भएको छ र गर्नुभएको छ पहिले योभन्दा अगाडि। र मैले के भन्छु भने उहाँलाई पनि उनमा प्रगति होस्, राम्रो शुभ लाभ होस् भन्दै म यो कुरालाई यही शुभ बिदा माग्न चाहन्छु। र यो तपाईँको नातिलाई राम्रोसँगले कहाँ के हो कसो हो भन्छ भने उत्तरै छ त्यो बालक तपाईँको धेरै न 5 तले बिल्डिङमा माथि लगेर कालो डरमा लगेर लुकाइरहेको छ। बिचरा एउटा कालो सिसा झ्यालबाट यसो बेला बेला हेर्छ। त्यो महिला भन्ने के भनौँ, आफ्नै मान्छे छ, आफ्नै निजे मान्छे छ है। त्यो तपाईँको पुत्रको काकी हो कि होइन भन्नुहोस्। मिडियाकर्मी साथमा लिएर, प्रशासन साथमा लिएर जानुहोस्, तपाईँले न्याय पाउनुहुन्छ अवश्य। सत्य धरती माता आकाश कोटी 33 कोटी सिमी भुलि नाग नागिनीसँग म सोध्दै खोज्दै ल्याउँदैछु। भोलि गएर मेरो झुटो हुने छैन। बाजा बन्देशमा म गइरहनेछु।
गुरु, हामीले निर्भिक तामाङलाई अब कति समयसम्म भेट्न सक्छौँ होला त?
तपाईँको मैले भनिसकेँ नि अघि नै,
हजुर,
हजुरले प्रशासन लिएर जानुहोस्, हजुरले भन्दा पनि उहाँको पीडित पक्षले प्रशासन लिएर जानुहोस्।
निर्भिकको हजुरबाले लानु पर्यो।
त्यो महिलालाई कठोरमा समातेर तपाईँले होइन, प्रशासनले नियम कानुन नियमअनुसार चल्नुहोस्। त्यसलाई अवश्य नै उसले न्याय पाउँछ निर्भिक तामाङले। र उहाँलाई धेरै न 5 वर्ष जेल हाल्नुहोस्। उहाँ धेरै न उत्तर छ, उत्तर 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 तपाईँको 40-50 किलोमिटर उत्तर राखेको छ।
भनेपछि नेपालमा छैन अहिले निर्भिक गुरुबा, के त्यो पनि एउटा जोखाना हेरिदिउँ न, नेपालमा निर्भिक छ कि छैन?
हजुर, यो इन्डियामा पनि छैन, यो इन्डियामा छैन, इन्डियामा सब हाउडे भ्रम। दुःख पाउनुभयो हजुरले होला, मलाई त थाहा छैन हजुर। आज फर्स्टचोटि मिडियाकर्मीसँग बोल्न पाउनु धेरै धेरै खुसी, शुभकामना लाभ गरेको छु म। हजुर यो भनेको उत्तरै छ, उत्तरै छ, उत्तर जानुहोस् तपाईँ, एउटा ठुलो घर छ, 5 तले बिल्डिङ माथि जानुहोस् सर सर, त्यो घरदेखि अलिकति एउटा 4-5वटा घर आउँछ, 5वटा घरदेखि अलिकति भित्रपट्टि पर्छ, एउटा गोरेटो बाटो आउँछ। त्यो गोरेटो बाटोमा तपाईँ अलिकति पूर्व पश्चिम उत्तर दक्षिण भनेपछि तपाईँको अलिकति पश्चिमपट्टि जान्छ। पश्चिम जानुहोस्, उत्तर गएर पश्चिम जानुहोस्, त्यो मान्छे त्यो बालक अवश्य नै भेटिन्छ। तपाईँले चिच्याएको रुखो कराएको ललाइ ठके गरेको सुन्नुहुन्छ र ओहो को हो के हो कसो भन्दै त्यो मान्छे पनि तर्पिन्छ। हेर्नुहोस्, त्यो मान्छे तर्पिन्छ।
भनेपछि निर्भिकलाई हामी कति समय पछाडि भेट्न सक्छौँ त अब निर्भिक तामाङलाई?
हजुर निर्भिक तामाङलाई लगभग लगभग मैले यही हाल आज भनेको 23 गते 24 गते आज है, आज 24 गते हो।
हजुर।
24 गतेदेखि लिएर तपाईँको यो असारैमा तपाईँले खोज्नुभयो भने भेट्नुहुन्छ। लगभग लगभग लाग्छ हो 30 वर्ष नै भन्छ हो। अगाडि तपाईँले खोज्नुहोस्, यसलाई 30 वर्ष लाग्छ।
30 वर्ष
हजुर ढिलो भयो भने नभए तत्कालै असारैभरिमा यो साउन नलागिकन तपाईँले खोज्नु भने तुरुन्त तपाईँले भेट्नुहुन्छ।
ढिलो भयो भने त लाग्छ त।
साउन नलागिकन असारमै खोजियो भने भेटिन्छ, सकुशल निर्भिकलाई भेट्न सकिन्छ।
हजुर हजुर भेटिन्छ। हजुर हजुर हजुर।
अहिले यहाँ निर्भिकको हजुरबा पनि आउनुभएको छ। दर्शकबिन, हामी यति बेला निर्भिकको हजुरबा सहित अहिले यहाँ आएका छौँ। अहिले धरानबाट आउनुभएको छ बुवा। बुवा भन्नुहुन्थ्यो बिरु सर मेरो नाति खोजिराख्नु भएको छ, तपाईँलाई धन्यवाद भन्नुभएको छ। बुवा तपाईँको पनि दुई चारवटा केही छ प्रश्न भने सोधिदिनु होला गुरुलाई। मैले यो माइक तपाईँलाई दिएँ बुवा, गुरुलाई सोधिदिनु होला है बुवा
ओम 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 ओम
तपाईँको नातिको बारेमा, निर्भिकको बारेमा।
हो
तुरुन्तै भेटेन भने त कि 3 वर्ष कि 30 वर्ष, यो त ग्यारेन्टीको साथ।
हो।
अनि हजुरले पनि यो त्यसरी देख्नु भएको रहेछ। अब हामीलाई तपाईँले चाहिँ साथ सहयोग दिनु पऱ्यो नि त हजुर। अब हामी त
हजुरको साथ सहयोग म फुल छु।
अन्जान छौँ, हामीहरू लाटो मूर्ख छौँ। अब त्यहाँसम्म पुग्ने वातावरण चाहिँ मिलाइदिनुहोस् न त हजुर।
हजुर मैले भन्दा पनि प्रशासनसँग र
प्रशासन त उहाँहरूले त गरि नै राख्नु भएको छ है।
मिडियाकर्मी साथसँग म फुल सपोर्ट दिन तयारी छु।
अब उहाँहरूको चाहिँ साथ सहयोग त हामीले पाइ नै राखेको छौँ।
अलरेडी छु म, अलरेडी छु म, अलरेडी छु म। जहीँ पनि मलाई
प्रशासन सँगसँगै हजुरले पनि गएर चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु। हजुरले हजुरको अब तपाईँले देख्नु भएको छ भने त्यति सहयोग चाहिँ हामीलाई गर्नु पऱ्यो हजुर। पुलिस प्रशासनले त अब गरि नै राख्नु भएको छ। उहाँहरूले सारा अहिले छपछप्टी खोजिरहेको अवस्थामा नभेट्दाखेरि त्यो चाहिँ यो कुरो चाहिँ आयो।
म हजुरहरूलाई के भन्छु भने हेर्नुहोस्
अब त्यो मान्छे कहाँ छ भन्ने कुरो हजुरलाई थाहा छ भनेदेखि हजुरले नै गएर चाहिँ प्रशासन, हामी अब मिडियाकर्मी, अब हामी गएर चाहिँ खोजेर चाहिँ त्यो बच्चालाई निकाल्ने कोसिस गरौँ न त।
हजुर, तपाईँहरूले र मिडियाकर्मी साथी भन्दा पनि प्रशासन साथीहरू र हजुरले निर्भिक तामाङको हजुरबाले र मिडियाकर्मी साथीले फुल सपोर्ट दिनुभयो भने यसको लागि म ठाउँ बताइदिन्छु। तपाईँ ठाउँ जानुहोस्, हामी जानु मिल्दैन, हामी गयौँ भने अलिकति तनाव हुन्छ।
हुँदैन हुँदैन तपाईँलाई तनाव किन हुँदैन भनेदेखि अब पुलिस प्रशासनसँगै भएपछि त हामी गार्जेन समेत भएपछि त तपाईँलाई त त्यस्तो अप्ठ्यारो पर्दैन, हामी पर्नु दिँदैनौँ।
हेर्नुहोस् हजुर
किनभने निर्भिक तामाङको लागि चाहिँ मरिमेट्ने त त्यहीँ पनि छ नि। एकजनाले लुकाएर दुईजना चारजना पाँचजनाले लुकाएर राखेको छ भने अब तपाईँको अरूले त त्यसरी लुकाएको छैन।
हजुर हजुर
त्यो नलुकाउने जतिले त तपाईँलाई साथ सहयोग त दिइहाल्छ नि। अब पुलिस प्रशासन त तपाईँको उहाँको लागि चाहिँ निर्भिक तामाङको लागि चाहिँ मरिरहेको अवस्थामा चाहिँ उहाँहरूले खोज्दा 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 पनि नभेटेको कारणले गर्दाखेरि तपाईँले त्यस्तो सहयोग गर्नुभयो भनेदेखि त पुलिस प्रशासनले पनि हजुरलाई चाहिँ मुरी मुरी धन्यवाद त दिनेछ नि हजुर।
हजुर, तपाईँले ठिक सही कुरा भन्नुभयो, मैले म भन्दिनँ, म ठिक कुरा गर्नुभयो। हजुरको कुनै माता चेला देवी मन्दिरमा आएर तपाईँले भन्नुभयो यो कुरा। तपाईँलाई म के भन्छु भने पहिलोचोटि हजुरले मिडिया बोलाएको हेर्दा धन्यवाद।
हजुर,
कुनै पनि हेर्नुहोस्, प्रशासन बिना हामीले हात पात, हामीले औँला पनि मुखले पनि बोल्नु हुँदैन, ठान्नु हुँदैन।
प्रशासन त तपाईँको साथमै हुनेछ नि हजुर।
हेर्नुहोस् हजुर,
किन अब हजुर उहाँ हाम्रो प्रशासनकै नै विश्वासमा छौँ अहिलेसम्म।
प्रशासन भनेको हेर्नुहोस् केही छिनको लागि मात्रै हो। हेर्नुहोस्, प्रशासन भनेको हेर्नुहोस्, अब मैले के भन्छु भने प्रशासनले प्रशासनलाई नै दबाब दिएको हुन्छ, मुठीमा लिएको, कब्जामा लिएको हुन्छ।
हजुर,
म सत्य कुरा बोल्छु। र हजुरको एउटा महिलाले, त्यो महिलालाई तपाईँले दुई चर्खा लाउनुहोस् त प्रशासनको अगाडि।
होइन त्यो महिलालाई पनि दुई चर्कन हान्नु पनि आवश्यक परेन नि त। हजुरले त्यसरी देख्नु भएको छ भनेदेखि त हामीहरू त्यहीँ नै पुलिस प्रशासन लगेर जाने हो नि त, कुरो त त्यो हो नि त हजुर।
हजुर
अब किन त्यो महिलालाई चाहिँ पछि गरौँला होइन, अहिलेको लागि हालको लागि चाहिँ त्यो बच्चालाई चाहिँ
पछि भन्दा पनि हेर्नुहोस्, उत्तरपट्टि छ त्यो मान्छे, त्यो नानी उत्तरपट्टि छ।
होइन, अहिले तपाईँको चाहिँ त्यो बच्चालाई चाहिँ भेट्नुको लागि चाहिँ पहिलो सुरु चाहिँ हामीले गर्नु पऱ्यो नि त। अब पुलिस प्रशासनले त त्यतिकै पनि उहाँहरू लागि नै परिराख्नु भएको छ होइन।
हजुर
अब अहिलेको हालको लागि चाहिँ त्यो आइमाईलाई भन्दा पनि त्यो निर्भिक तामाङ चाहिँ कहाँनिर छ त्यहाँनिर चाहिँ गएर तपाईँ हामी गएर चाहिँ पुलिस प्रशासन लगेर पुरै जनतै लगेर जानुपर्छ भने पनि म तयारी छु। त्यहीँबाट हामीहरू जनताहरू जति पनि दाजुभाइ दिदीबहिनी आमा बाउहरू हुनुहुन्छ, म अनुरोध गरेर भए पनि लु बच्चा त्यहाँनिर छ अरे निकालिदिनुहोस् भनेर म भन्छु।
हो हो
नमान्ने त उहाँहरूले कुरै छैनन्, किनभने उहाँहरूको पनि नानीहरू छ होइन, बालबच्चा छ, नाता नातिनी छ। त्यसले गर्दाखेरि तपाईँलाई साथ सहयोग त सबैले दिन्छ नि।
हो
पुलिस प्रशासनले त तपाईँको पहिलादेखिकै दिइरहेको अवस्थामा अहिले तपाईँलाई साथ नदिने भन्ने त कसले त नदेला र। अब हामी नै बाजे भए, मै बाजे भएँ, यहाँ मिडिया साथीहरू पनि छ, सबैले तपाईँलाई साथ दिएर त हामीहरू यहाँ आयौँ।
अब आज अहिले बोल्दा बोल्दै निर्भिकको हजुरबालाई मेरो एउटा प्रश्न।
हजुर
अब हामीले भनेको चाहिँ तपाईँलाई मेरो एउटा प्रश्न निर्भिकको हजुरबालाई, हामी भनेको सर्वसाधारण मानिस, हामी मनुष्यले चाहिँ एउटा सम्पूर्ण समाजसेवी मान्छे भएको कारणले हामी सम्पूर्ण सबैजनाले भगवान्प्रति विश्वास गरेर आज चाहिँ मनुष्यलाई उद्धार गरेको मान्छे हुनाले हामीले तपाईँहरूलाई सहयोग मात्रै गरेको हौँ।
हजुर।
हामी नियम कानुनभन्दा माथि जान सक्दैनौँ। अब बाबुले के भनिदिनु भयो भने योभन्दा राम्रो कसैले भन्दैन। के भन्नुभयो भने छर्लङ्ग तपाईँहरूले पनि देखेको कुरा, सम्पूर्ण मान्छेले बुझेको कुरा, जसले नानी लिएर गयो, नानी लिएर जसले आएन, त्यहाँ 5-6 जनाको षड्यन्त्र सिधै भइहाल्यो। त्यो लाटाले पनि जान्ने कुरा हामीले बताउनु पर्दैन। अब त्यो बच्चा यसरी यहाँनिर छ है भनिसकेपछि अब तपाईँहरूले मिडियाकर्मी, तपाईँ खुदै हजुरबा र प्रशासन जाने तपाईँहरूको काम हो। हामीले यति सहयोग गऱ्यौँ। अब त्यो तपाईँहरूले फेरि के छ
त्यो त तपाईँको अब उहाँहरूले चाहिँ अब लगेको मान्छे त प्रत्यक्ष तपाईँको निर्भिक तामाङलाई लाने त त्यो हजुरआमा भन्ने नै हो। त्यो काइँली पनि काइँली बोजू भन्छ होइन उहाँलाई।
उनीहरूलाई केही नगर्नु।
अब उहाँले चाहिँ तपाईँको लगेर चाहिँ अब बाटैबाट चाहिँ बेपत्ता बनाइदिइरहेको अवस्थामा चाहिँ तपाईँको अब अहिले चाहिँ अदालतले पनि उहाँलाई चाहिँ ढलौटीमा छोडेको विषय हो यो। अब त्यो मुद्दा त चलि नै रहेको छ चल्नुको लागि चाहिँ। अब त्यसमा चाहिँ अब अदालतले कस्तो किसिमको चाहिँ उहाँहरूले चाहिँ निर्णय गर्नुहुन्छ। मेरो विचारमा चाहिँ तपाईँको जसले लगेको थियो उसले चाहिँ टुङ्गामा ल्याउनु पर्छ र उसले जिम्मा दिनैपर्छ भन्ने चाहिँ मेरो चाहिँ भनाइ हो है।
अब यो कुरा तपाईँले सरकारसँग
अब कानुनले चाहिँ कतिको तपाईँको मान्छ मान्दैन त्यो आफ्नै ठाउँमा छ। र कानुनले यति कानुन छ भनेदेखि चाहिँ अदालतले पनि निर्णय गर्नुपर्छ कि यो बच्चा त हो, उसको हातबाट चाहिँ लगेर चाहिँ तपाईँको कहाँ बेपत्ता बनायो त? बेपत्ता बनायो भनेदेखि त ऊ जिम्मेवारी हुनुपर्छ कि पर्दैन?
भन्ने कुरो चाहिँ मेरो चाहिँ मान्यता हो। अब त्यो अदालतले नै उहाँलाई चाहिँ ढलौटीमा छोडेको कारणले गर्दाखेरि अब त्यो कानुनको विषय पनि होला होइन। अब त्यो कुरो चाहिँ म भन्नु सकिनँ है, अदालतले उहाँले कसरी छोड्नुभयो।